सबभन्दा डिस्टर्ब भनेको त्यही हो।
हजुर।
नेपाल सरकारले पनि त्यसको विचार गरिदिनु पर्यो, छिटो छिटो पोल हटाएर साइडमा बनाइदिनु पर्यो भने अनि बल्ल पो बन्छ त। पोलले गर्दा हेर्नु न, बिचबिचमा पोल छन्, ऊ कहाँ कहाँ कसरी गर्ने।
लाग्छ।
हिजोबाट स्पिड लिएको छ,
हिजोबाट चाहिँ राम्रो भयो।
हजुर।
हामी धेरै खुसी छौँ। यो पहिला हामी यो धुलाम्मे अनि यो हिलाम्मे भएको हुनाले धेरै समस्या भएको थियो।
खानेपानीको समस्या, सबै कुराको समस्या भनौँ।
आज 3 दिन भयो तीव्र रूपमा काम बढेको हुँदा हामीलाई धेरै खुसी लागेको छ।
के अरे गैँडाकोट
गैँडाकोट नगरपालिका 16 नम्बर वडा हो।
16 नम्बर है। अहिले यो दसैँ पछाडि यो काम अब बिस्तारै भयो, अहिले सुरुवात भयो जस्तो लाग्छ।
बल्ल हिजोबाट स्पिड लिएको छ,
हिजोबाट चाहिँ राम्रो भयो।
हजुर।
हामी धेरै खुसी छौँ। यो पहिला हामी यो धुलाम्मे अनि यो हिलाम्मे भएको हुनाले धेरै समस्या भएको थियो।
खानेपानीको समस्या, सबै कुराको समस्या भनौँ।
आज 3 दिन भयो तीव्र रूपमा काम बढेको हुँदा हामीलाई धेरै खुसी लागेको छ। यो काम सदा अगाडि बढोस् भन्ने हाम्रो उद्देश्य हो। हामी धेरै धुलो हाइवेमा हाम्रा घरहरू छन्, अब गाडीभित्र लान मोटरसाइकलभित्र लान समस्या छ। यो बाटो चाहिँ चाँडो बनोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
घरभित्रका सामानहरू सबै धुलै धुलो छ। बिहान टकटक आयो, हजुर
तपाईँहरू त जस्तो स्थानीय हुनुहुन्छ होइन, यहाँ डेली अब काम गरेको अब भनौँ न कम्पनीको चाहिँ अब भनौँ न सम्बन्धित व्यक्तिहरूसँग नजिकै हुनुहुन्छ होइन, के छ अब यो कामको निरन्तर अब कन्टिन्यू बढ्छ भन्ने लाग्छ?
नजिकै कन्टिन्यू बढ्छ, बढ्ला, बढ्नुपर्छ, अब बढ्नुपर्छ, भरिसके छिटै हुनुपर्छ होइन, बढ्नुपर्छ काम चाहिँ।
बढ्नुपर्छ। हजुर।
अब मजाले जस्तो हिसाबले हिजो अस्तिदेखिबाट यहाँ चलेको छ नि काम, त्यही हिसाबले चल्यो भने त टाइम लाग्दैन नि।
हजुर। लाग्दैन, लाग्दैन।
त्यही हो
हस्।
मोटामोटी कति वर्ष लाग्ला जस्तो लाग्छ तपाईँलाई यो पिच हुनलाई?
हाम्रो गुनासो भनेको।
मजाले रुई
यस्तै हिसाबले कन्टिन्यू चलेर यो पोल असली सबभन्दा मेन कुरा यो पोल, बिजुलीको पोलको एकदम डिस्टर्ब छ। सबभन्दा डिस्टर्ब भनेको त्यही हो।
हजुर।
नेपाल सरकारले पनि त्यसको विचार गरिदिनु पर्यो, छिटो छिटो पोल हटाएर साइडमा बनाइदिनु पर्यो भने अनि बल्ल पो बन्छ त। पोलले गर्दा हेर्नु न, बिचबिचमा पोल छन्, ऊ कहाँ कहाँ कसरी गर्ने त।
यो पोलले गर्दा काम गर्न पनि पाएको छैन, काम पनि गर्न पाएको छैन कि यिनीहरू।
पोलले गर्दा एकदम डिस्टर्ब भयो।
पुरानो पोल हटाएर नयाँमा विद्युत जडान गर्ने।
नभए त काम गर्ने के अरे चाइना ठेकदारले जुन लियो नि त्यो काम त छिटो गरिदिनु पर्यो।
नेपाल विद्युत प्राधिकरणले चाहिँ यो काम चाहिँ छिटो गरिदिनु पर्यो।
त्यही छ हाम्रो गुनासो, त्यही छ।
Thank you, धन्यवाद है त।